हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ कोल्ड कफी बनाउने विधि लिएर आएको छु। हामीले घरमै कसरी कोल्ड कफी छिटो समयमा बनाएर खान सकिन्छ भन्ने कुरा भिडियो मार्फत देखाउन खोजेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सर्वप्रथम कोल्ड कफी बनाउनको लागि हामीले एक ग्लास उमालेर सेलाएको दुधलाई लिएका छौँ र हजुरहरूले पनि दुधलाई चाहिँ उमालेर लिनुहोला, जसले गर्दा हजुरहरूले अझ धेरै राम्रो टेस्ट पाउन सक्नुहुनेछ। त्यसै गरी यहाँ हामीले थोरै कफी पाउडरलाई लिएका छौँ र यो चाहिँ नर्मल कफी पाउडर हो, जसका ठाउँमा हजुरहरूले नेस्क्याफेलाई पनि रोज्न सक्नुहुनेछ। र यो चाहिँ सुगर पाउडर हो, जसलाई चाहिँ हामीले नर्मल चिनीलाई पिसेर लिएका छौँ र हजुरहरूले चाहिँ यसलाई नपिसिकन पनि लिन सक्नुहुनेछ। त्यसै गरी यो चाहिँ आइस क्युब हो। चिसो हजुरहरूलाई कतिको मनपर्छ आइस क्युब चाहिँ हजुरहरूले त्यही अनुसार लिन सक्नुहुनेछ। र यो चाहिँ चक्लेट हो। यो चक्लेट चाहिँ हामीलाई एकदमै मनपर्ने भएकोले हामीले नर्मल बजारमा पाउने चक्लेटलाई नै लिएका छौँ, जसको ठाउँमा चाहिँ हजुरहरूले कोका पाउडर अथवा डेरी मिल्कलाई पनि यसको ठाउँमा युज गर्न सक्नुहुनेछ अथवा कुनै पनि मनपर्ने चक्लेट हजुरहरूले यसको ठाउँमा लिन सक्नुहुनेछ। र यसलाई बनाउनको लागि हामीले एउटा मिक्सरको जगलाई लिएका छौँ र यो जगमा चाहिँ हामी सुगर पाउडर राख्छौँ र सुगर पाउडर चाहिँ हजुरहरूलाई गुलियो कतिको मनपर्छ आफ्नो स्वादअनुसार लिनुहोला। त्यसै गरी यसमा हामी कफी पाउडर राख्न गइरहेका छौँ र कफी पाउडर राख्दा चाहिँ हजुरहरूलाई स्ट्रङ कफी मनपर्छ भने अलिक कफी बढी राख्नुहोला अथवा लाइट मनपर्छ भने कमै कफी राखेर बनाउन सक्नुहुनेछ। त्यसै गरी यसमा हामी थोरै आइस क्युबका टुक्राहरू राख्छौँ र हजुरहरूलाई चिसो कतिको खान मन छ त्यही अनुसार राख्नुहोला। र अब हामी यहाँ हामीले अघि उमालेर लिएको दुधलाई यसमा राख्न जाँदैछौँ र यति कुरा राखिसकेपछि अब हामी यो मिक्सरको जगको बिर्को लगाएर यसलाई टाइट गर्छौँ अनि यसलाई हामी ब्लेन्डरमा राखेर पिस्छौँ र पिस्दाखेरि चाहिँ हजुरहरूले बिचबिचमा रोक्दै पिस्नुहोला। त्यस्तो गऱ्यो भने चाहिँ कफीबाट राम्रो फर्म आउने हुन्छ। यहाँ हामीले एउटा गिलासलाई लिएका छौँ र यो गिलासमा हामीले तयार पारिएको कोल्ड कफीलाई यसमा राख्छौँ। हामीलाई कमै कफी मनपर्ने भएकोले यहाँ हामीले कमै कफी युज गरेका थियौँ, त्यही भएकोले हाम्रो कफी पनि हल्का लाइट देखिएको छ, हजुरहरूले देखेर पनि थाहा पाइसक्नु भएको छ होला। र अन्तिममा हामीले तयार पारिएको कोल्ड कफीको माथिबाट यो चक्लेटले यसलाई टप गर्छौँ र यसरी टप गरिसकेपछि हाम्रो कफी पूर्ण रूपमा खानाको लागि तयार हुन्छ। यसरी हजुरहरूले पनि घरमै कोल्ड कफी बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँ हामीले कफीलाई अझ राम्रो देखाउनको लागि चक्लेट सँगसँगै थोरै कफीलाई पनि राखेर यसलाई टप गरेका छौँ। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।